नमस्ते, welcome to my YouTube channel भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। म चाहिँ अहिले तपाईहरुलाई चाहिँ चितवनदेखि चाहिँ गोरखासम्मको चाहिँ यात्राको चाहिँ भ्युजहरू देखाउन गइरहेको छु हैन गाइस हो। के कस्तो लाग्छ भिडियो हेर्नुहोला। अनि म चाहिँ अहिले यहाँनिर चाहिँ नाराघाटदेखि चाहिँ स्टार्ट हुँदैछु। नाराघाट भन्नाले अब रामनगरदेखि स्टार्ट गर्दैछु हैन, रामनगर हुँदै आइरहेको छु, जाँदैछु। अनि त्यसपछि अहिले यहाँ म चाहिँ मुगलिनको बिच बिच बाटोतिर पुगिसकेको छु हैन। बाटो देख्न सक्नुहुन्छ, यति क्लिन र यति राम्रो छ एकदम हैन। वेदर पनि यस्तो दामी छ, स्काईहरू देख्न सक्नुहुन्छ, यस्तो क्लिन र हैन क्लियर छ हैन गाइस हो। जोसहरू मुगलिनको बाटो चाहिँ अलिकति अब त्यति कम्फर्टेबल छैन हैन। अब किनकि अब बर्खाको टाइममा चाहिँ अब कतिखेर अब के हुन्छ, पानी पऱ्यो भने अब पहिरो आउनु झर्ने हैन, त्यस्तो समस्या हुन्छ। अनि कति पनि घटनाहरू पनि अब यहाँनिर अब मुगलिनको सडकमा चाहिँ धेरै घटनाहरू भइरहेको छ। हिजो अस्ति पनि अब गाडीहरू डुबेर के के यस्तो भइरहेको छ हैन। यस्तो यस्तो चाहिँ नहोस् कसैलाई पनि हैन गाइस हो। म चाहिँ अहिले यहाँनिर चाहिँ मुगलिनको बाटो चाहिँ अब जाँदैछु हैन। यहाँनिर के कस्तो लाग्छ हैन भिडियो हेर्दै हेर्नु। देख्नलाई अत्यन्त एकदम सुन्दर र एकदम राम्रो छ हैन गाइस हो। टक्क एकदम चिसो चिसो हैन। अब मुगलिन कटिसकेपछि त अब अलिकति चिसो आउँछ नि त हैन, अलि चिसो हल्का छ। अब त्यसपछि गोर्खा त झन् त्यसै नै चिसो हुने ठाउँ हो हैन, त्यस्तो गर्मी हुँदैन। अब जे होस् गर्मी हुने भनेको नि अब चितवनमा हो हैन गाइस हो। अब म जाँदैछु हैन, कन्टिन्यू हेर्दै स्किप भिडियोलाई स्किप नगरिकन हेर्नु होला, कन्टिन्यू गर्नु होला। सर के कस्तो छ हैन हेर्नु होला बाटोको दृश्य अब हैन, यताउताको चाहिँ अब सबै कुराहरूलाई अब कलेक्ट गरेर चाहिँ देखाएको छु हैन। किनकि अब भिडियो अब कन्टिन्यू गर्दाखेरिमा चाहिँ अब भिडियोहरू लङ हुन्छ हैन। किनकि अब चितवनदेखि नै चाहिँ गोर्खासम्मको चाहिँ मिनिमम नि मिनिमम 2.5 our 30 minute यस्तै 3 आवर जति समथिङ लाग्छ हैन त्यहाँ पुग्नको लागि चाहिँ। त्यतिखेर चाहिँ एकदम भिडियो एकदम लामो हुन्छ हैन। पहिले चाहिँ अब यो मुगलिनको बाटो अलिकति नभएको कारणले गर्दाखेरिमा चाहिँ अब अलमोस्ट 5 घन्टा जति लाग्थ्यो हैन। अहिले चाहिँ मुगलिनको बाटो एकदम क्लियर छैन, दामी छैन, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अलिकति फराकिलो कारणले गर्दाखेरिमा चाहिँ गाडीहरू अलिक स्पिड हुन्छ हैन। त्यो कारणले गर्दा एकदम छिटो छिटो पुगिन्छ हैन गाइस हो। त्यस्तै छ, अब हेर्दै जानु होला भिडियो के कस्तो लाग्छ हैन। अब।
म चाहिँ अहिले अब खैरेनी आइपुगेको छु होइन। यो राइट साइड जाँदाखेरि चाहिँ तपाईँहरू काठमाडौँ जान्छ भने चाहिँ म चाहिँ अहिले लेफ्ट साइडतिर चाहिँ टर्निङ लिँदैछु होइन। लेफ्ट साइड चाहिँ गोर्खा पोखरा जान्छ होइन, अब सिधा चाहिँ अब काठमाडौँ जान्छ। अनि यो अब खैरेनीको चाहिँ के कस्तो छ होइन, एउटा हेर्नु होला भिडियो होइन, भ्युजहरू चाहिँ अब जे होस् होइन, माघ बजार एरिया चाहिँ। अनि म यतातिर चाहिँ लाग्दैछु गोर्खातिर चाहिँ गएछु। ल गाइस, पुल चाहिँ अब दुईवटा थियो होइन, अब अलि एउटा चाहिँ पुरानो थियो, अहिले चाहिँ नयाँ बनाएको छ। अब नयाँमा चाहिँ सवारी गर्दैछु, ट्राभल गर्दैछु होइन। पुरानो अब अलिकति जीर्ण अवस्था थियो होइन, भत्किने अब कतिखेर पनि एक्सिडेन्ट हुने के सम्भावना त्यस्तो थियो होइन, अलिकति राम्रो थिएन। त्यो कारणले गर्दाखेरि नयाँ बनाएर रहेको छ, एकदम राम्रो रहेछ। अब जे होस् इम्प्रुभ गरेछ अब होइन। जे होस् म जाँदैछु होइन, हेर्दै जानु है त। ल गाइस, म चाहिँ अहिले खैरेनी आएको छु है। खैरेनी आइपुग्यो चाहिँ सिधा चाहिँ अब पोखरा जान्छ भने अब राइट साइडतिर चाहिँ गोर्खा जान्छ होइन। म चाहिँ अब राइट साइडतिर टर्निङ लिँदैछु होइन, देख्न सक्नुहुन्छ। अब खैरेनीको चाहिँ अब बजार एरिया चाहिँ के कस्तो छ होइन, हेर्नु होला। अनि पोखरा जाने बाटोतिर खासै त्यस्तो अब ठुलो छैन होइन बजार एरिया चाहिँ। अब जे होस् अब यता गोर्खा जाने बाटो त्यस्तो लाइनतिर चाहिँ बजार एरिया चाहिँ अलिकति ठुलो छ अब होइन, देख्न सक्नुहुन्छ तपाईँहरू बजार एरिया चाहिँ के कस्तो छ होइन, हेर्दै जानु होला। ल गाइस, म चाहिँ अहिले मर्स्याङ्दी पुल आइपुगेँ होइन, क्रस गर्न लाग्दैछु होइन। मर्स्याङ्दी पुल यो पनि पहिले एकदम जीर्ण अवस्था थियो, अहिले चाहिँ जे होस् राम्रो बनाएको छ अब होइन। किनकि पहिले काठको थियो, घद्रा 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 हुन्थ्यो त, अहिले जे होस् फलामको बनाएको छ, राम्रो बनाएको छ होइन। ल गाइस, म यो चाहिँ ठिम्रेश्वराको चाहिँ एउटा आर्मी क्याम्पको चाहिँ आर्मी क्याम्पको ब्यारेकदेखि चाहिँ होइन, एउटा पेन्सन क्याम्पदेखि चाहिँ अब गोर्खाको चाहिँ एउटा भिडियोहरूलाई चाहिँ जुम गरेर देखाइरहेको छु होइन। बजार गोर्खाको चाहिँ बजार एरिया चाहिँ होइन, बजार एरिया के कस्तो छ होइन, देख्न सक्नुहुन्छ। माथिहरू टक्क क्राउडहरू राखिरहेको छ होइन, बादलहरू लागिरहेको छ, एकदम शीतल छ होइन। यही कारणले गर्दाखेरि एकदम चिसो मौसम हुन्छ गोर्खामा चाहिँ। अब देख्न सक्नुहुन्छ हिमालहरू, हिमालको त्यसै सुन्दर छ मौसम होइन। त्यो कारणले गर्दाखेरिमा अत्यन्तै यहाँनिर चाहिँ एउटा एकदम बस्नको लागि एकदम सुइटेबल छ होइन, किनकि एकदम चिसो हुन्छ। अब चितवनमा त गर्मी नै हुन्छ एउटा होइन। यो चाहिँ छेपेटार है गाइज। अब छेपेटार के कस्तो छ होइन, अब छेपेटार चाहिँ अब गोर्खाको अलि तल फेदीमा छ होइन, अनि फेदी फेदी टाइपमा छ यहाँनिर चाहिँ। अनि यो चाहिँ छेपेटार हो, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति गोर्खा बजारको चाहिँ अलिकति स्लोप स्लोप कारणले गर्दाखेरिमा चाहिँ अब होइन अलि स्लोप स्लोप छ अब होइन, एकदम सम्भव छैन चितवन जस्तो एकदम फाँड होइन, एकदम एकदम सम्भव छैन, किनकि अब बिरालो बिरालो टाइपको कारणले गर्दा चाहिँ यस्तो छ होइन। गोर्खा बजारको चाहिँ जुम गरेको छु, म पनि गोर्खा बजारै पुग्नेछु होइन, त्यहाँको पनि दृश्यहरूको लागि एउटा भ्युजहरू जस्तै तपाईँलाई देखाउनेछु होइन। अहिले चाहिँ म चाहिँ यहाँनिर चाहिँ अब डाँडामा भएको कारणले गर्दाखेरि जुम बनाएर देखाइरहेको छु है त गाइस। म चाहिँ अहिले चाहिँ अब गोर्खा बजारतिर चाहिँ लाग्दैछु है त गाइस, अब हेर्दै जानु होला भिडियो।
गाइज, म चाहिँ अहिले गोर्खा बजार पुगिसकेको छ, पुग्नु हर्मटारीको चाहिँ होइन। अब तपाईँहरूलाई चाहिँ एउटा भ्युजहरू चाहिँ देखाउँदैछु होइन, के कस्तो लाग्छ होइन। भिडियो हेरेर लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि नेक्स्ट एपिसोडमा चाहिँ नयाँ भिडियो नयाँ दृश्य लिएर आउनेछ होइन। अब आजलाई चाहिँ यति नै भन्थेँ, नेक्स्ट एपिसोड है त, बाई बाई, सी you.
त्यो नजिकै भने बहिनी।